अनि तपाईँहरूको त्यो गाडे घाउ भएको समस्याको समाधान त अनित थापा दाजुले निकालिदिनु भयो त। समस्या पर्दा चाहिँ हामी भएकोमा खुसी भएको बेलामा चाहिँ उतापट्टि घरमा गएर नाच्नु त हुँदैन नि। कोही गाउँमा त्यस्तो हुन्छ नि, घ्याउमै मात्रै बोलाउँछ, बिहामा त आफ्नो मान्छे मात्रै पऱ्यो। घ्याउमा आफ्नो मान्छे मात्रै गर्नु नि अन्त। सुखमा पनि साथी दुःखमा पनि साथी गराउनु पर्छ है तपाईँहरूले। पहिरो गयो, के भयो, समस्या भयो, बिमार भयो, अनित थापा दाजु भिड भोट हाल्नु चाहिँ उतापट्टि गएर नाचेर भयो। बङ्गालसँग मिल्यो भन्छ, मिल्नु त पर्छ, पैसै त त्यहाँबाट आउँछ जिटिएमा। कि जिटिएमा बस्नै भएन? ल यो लु गरौँ न त, छिनाफाना गरौँ, नबसौँ जिटिएमा, को पनि नबसौँ होइन, जिटिए उडाउँ भने लु छिनाफाना गरौँ। तर जबसम्म बच्छ तबसम्म त तपाईँहरूको माग त छ त, बाटो बनाइदे, हेल्थ सेन्टर बनाइदे, कम्युनिटी हल बनाइदे, कि त्यो पनि नमाग्नुहोस् न त, कसैले पनि नमाग्नु पाहाडमा, सकिगयो नि, सबै बनाइदिनुपर्छ। अनि जहाँबाट पैसा आउँछ त्यतापट्टि मिल्यो भने चाहिँ इला यो दलाल गद्दार के भनेको पैसा चाहिँ। यदि हामी बङ्गालसँग मिल्दा गद्दार हो भने चाहिँ नि लक्ष्मी भण्डारको पैसा थाप्ने सबै गद्दार हो। लु त्यो आफ्नो गोजीमा बस्दा चाहिँ ठिकै छ, कहाँ हुन्छ त्यस्तो? दुई मुखे कुरा गर्नु हुँदैन नि, सिधा कुरा गर नि सिधा। अन्त कहाँबाट बनाइदिनु बाटो नाला झोडा भन्ने त बङ्गालैबाट आउँछ नि त। अनि त्यहाँ चाहिँ तपाईँहरूले मिल्ने पठाएर चाहिँ सोर्स सुकाइदिनु भएन नि त अनित थापा दाजुको भने उसको पनि त आउने सोर्स हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? आउने सोर्समा चाहिँ ताला मारिदिनुहुन्छ, अन्त दे कि दे भनेर गनगनी हुनुहुन्छ, कहाँबाट हुन्छ त्यसरी? एकदम सिस्टम मिलाइदिनुहोस्। जिटिएमा पनि हामी छौँ, पञ्चायतमा पनि हामी छौँ, म्युनिसिपालिटीमा पनि हामी छौँ, एमएलए पनि हाम्रै दिनुहोस्। टिम मिल्यो नि। मैले अस्ति भनेको त बुढाबुढी गफ गरिरहेको बेलामा जेठी सासु आएको जस्तो हुन्छ, बुझ्नु भएन? फाल्टो एमएलए हालिदिनु भयो भने चाहिँ यो जेठी सासुको आएको जस्तो हुन्छ, केही मिल्दैन नि। अब रोमान्टिक गफ गर्दा जेठी सासु कस्तो हुन्छ, ज्वाइँ त छापछिपै भएर बसिहाल्नु पर्यो, त्यस्तो हुन्छ नि त, मिल्दैन। त्यसरी सेटै मिलाएर राखिदिनुहोस्, तपाईँहरूको विकासको क्रम द्रुत गतिमा जान्छ। यो एमएलए भोट विकासको भोट हो, यहाँ जाति माटोको कुरै आउँदैन, किनभने त्यहाँ पाउँदैन नि त कलकत्तामा। गोर्खाल्यान्ड दिने ठाउँ कहाँ हो त कलकत्ता? गोर्खाल्यान्ड दिने ठाउँ त दिल्ली हो। अस्तिसम्म खिर पाक्यो खिर पाक्यो भन्दै थियो, खिर पो ल्याउँछ भने इन्टरलोकेटरले दिने ठाउँमा चाहिँ। फेरि हाम्रो मान्छेको त्यता चाहिँ विरोध छैन। फेरि अहिले एसआइआरको हेर्नुहोस् न, एसआइआरको दुःख चाहिँ हामीले दिएको हो नि, पुत्ला चलाउँथ्यो त आजसम्म हाम्रो, हो कि होइन भन्नुहोस् त? बिजेपीलाई भोट हालेको गिफ्ट हो यो एसआइआर। उभिनु हुँदैछ नि, 11 बजीसम्म लाइनमा उभिँदैछ होइन, कमलको फुल फुलाएको गिफ्ट हो। अझै फुलाउनुहोस्, अझै के के गर्छ गर्छ यो पार्टीले। यो पार्टीको हामीप्रति हेर्ने दृष्टिकोण राम्रो छैन। इन्टरलोकेटर ल्याएर भन्यो अरे त नेपालपट्टि झुक्किन्छस् भनेर, बुझ्नुहोस् न त्यो भनेको के भनेको, नेपालपट्टि झुक्छस् तिमीहरू भनेको त्यो भनेकै होला र त, भनेको भने त होइन, किनभने भन्ने मान्छे त हाम्रो गुमकै हो, सहर हो मान्छे, ढाँट्दैन उसले। मलाई त पढाएको कहाँ ढाँट्छ? कि सरले ढाँट्यो कि इन्टरलोकेटरले ढाँट्यो? सरले त ढाँट्दैन, कन्फर्म ढाँट्दैन। मेरो गुरु हो, मलाई पढाएको हो, मसँगै कति वर्ष काम पनि गर्नुभयो, उहाँले त ढाँटेको होइन। सरले ढाँटेको भने इन्टरलोकेटरले भनिदियोस् न त, बाहिरबाट सरले ढाँटेको हो भनेर भनेन त इन्टरलोकेटरले केही। त्यसको मतलब उसले भनेकै रहेछ। र हाम्रो झुकाउ नेपालपट्टि छ भन्दा यिनीहरूले हामीलाई हेर्ने मानसिकता यहाँबाट बुझ्नुपर्छ। र दिनेवाला केही छैन, दिनेवाला अस्ति दिन्थ्यो, दिनेलाई केही छैन। त संविधान हेर्नुहोस् न, छुट्टै राज्य बनाउनुको लागि चाहिन्छ यो इन्टरलोकेटर कुनै के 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 भन्ने, यो नदिने जोगीले आइतबार बार्सिन भने जस्तो दिँदैन। र फ्याक्ट पोलिटिक्स गरौँ, जहाँ जाति बाटोको कुरा हुँदैन त्यसमा हामी भोट दिँदैनौँ। हामी विकासको नाममा भोट मागेको हौँ, तपाईँहरूले विकासको नाममा यसपालि भोट दिनुहोस्, किनभने विकास पनि गर्दैछौँ है। 3 वर्ष मात्रै भयो नि हामी यहाँ आएको, फेरि कतिजनाले त हामीलाई आपा सुभाष घिसिङको समयदेखि पो तुलना गर्छ नि। आमामामा आपा त 25 वर्ष जस्तो बस्यो, 15 वर्ष चाचाटै गर्यो, हामी त 3 त हुँदैछौँ। 3मा पनि हेर्नुहोस् त कता कता देखिनु थाल्यो नि आजकल त। कम्युनिटी हलहरू कम्प्लिट हुँदै गयो, बाटोहरू कम्प्लिट हुँदै गयो, झोडाहरू कम्प्लिट हुँदै गयो, अब फायर ब्रिगेडको निम राखिन्छ हो कि होइन, माथि माथि देखिनु थाल्यो नि त। यसरी सिस्टमेटिक पाराले लानुपर्छ। यो हाम्रो चाहिँ अत्तालिनु र हतारिनु हुँदैन। जसलाई हतार लाग्छ, मैले अस्ति भनेको छु, धनियाँ रोप, 3 दिनमा उम्रिन्छ, 6 दिनमा शेष। न दाम छ त्यसको न के छ। अत्तालिने धनियाँ रोप। बीजेपीमा आउँछ भने चाहिँ संयम राख। हामीले जुन बाटो देखाउँदैछौँ नि त्यो बाटो हिँड्नु धेरै गाह्रो छ। सत्यको बाटो छ नि त, सत्य त स्वीकार्दैन नि सजिलो। सत्य स्वीकार्ने भए त यीशु ख्रीष्टलाई किन झुन्डाउँथ्यो? हो कि भन्नुहोस् त? यीशु ख्रीष्ट र बरब्बा भन्ने डाकु थिए नि, दुईजनालाई छान भन्दा आम त्यो समयको जनताले डाकु बरब्बालाई छान्यो, यीशु ख्रीष्टलाई झुन्डाइदियो।